हेलो गाइस, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो सौरभ तामाङ युट्युब च्यानलमा। अनि यहाँ तपाईहरु सबै सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै ठिकठाक। आजभोलि म गाउँतिर एक्जाम सकेर चिलमै बसिरहेको छु, मासतिर जस तलतिर घुम्ने हिँड्ने त्यही होइन। अहिले चाहिँ ठ्याक्कै यतिखेर 8 बजिरहेको छु है बिहानको। यहाँ चाहिँ पुरै धुम्म परेर पुरै पानी आउला आउला जस्तो भइरहेछ। पुरै बिहान चाहिँ आएको थियो अलिअलि है सिमसिमे। तपाईँहरूकोतिर के भयो होइन, तपाईँहरूको ठाउँ ठाउँमा? तर यता चाहिँ बिहान पानी आएको थियो, सिमसिमे हल्का पानी आएको थियो। त्यही हो, पानी आएको थियो सिमसिमे। अहिले चाहिँ म मासतिर यदि यहाँ सिरक पुर्याउनको लागि चाहिँ जाँदैछु म मासतिर साथीको घरतिर होइन, साथीको घरतिर जाँदैछु। म चाहिँ एक्लै हो अहिले। अनि त्यही हो, माथि गाउँबाट खतरा देख्छ क्या, सिपाली गाउँबाट खतरा, वरिपरिको भ्यूहरू खतरा देख्छ होइन। गाउँहरू चाहिँ यताउता गाउँ सबै देख्छ होइन। म त्यो तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। त्यो खतरै देखाउने छु होइन, आजको चाहिँ खतरा हुनेवाला भ्लग छ होइन। त्यही हो गाइसहरू, हेर्दै गर्नुहोला। म चाहिँ बाटै बाटो हिँड्दैछु होइन, हिँड्दैछु। पछाडि ब्याकग्राउन्ड पनि हेर्नु खतरा होइन, आकाश त खतरा भइरहेछ आज भोलि पानीको कारणले, पानीको सिजनले अनि लामो खरेटीको कारणले यसो पानी नआएर होइन, बल्ल बल्ल पानी आइरहेछ। त्यो पनि कस्तो भइरहेछ, एकचोटि चाहिँ ठुलो आएको थियो, अस्ति आएको थियो एकचोटि, त्यसपछि त आएन ठुलो पानी, ठुलो पानी आएन। त्यही होइन, ठुलो पानी सुने आएन। अब म चाहिँ यसो मासतिर साथीको घरतिर यो सिरक पुर्याउन जान लागेको। साथीलाई सोध्यो घरमै छ अरे, अनि त्यही भएर यसो जाउँ कि भनेर, घरमा केलाई बस्नु भनेर यसो टाइमपास हिँडाइमा भएको, गाउँघरमा यताउता हिँड्ने हो। अब चिलमा केही दिनको लागि हो म पनि गाउँमा बसेको होइन। केही दिनपछि चाहिँ म पनि गाउँबाट जान्छु होला होइन। यसो ल्याङ्ग्वेज स्याङ्ग्वेज पढ्न जानुपर्छ भनेको, आउँछ नि त हाम्रो पनि दिन आउला कुनै दिनमा होइन। हो त्यो जाँदैछु है। त्यही हो गाउँठाउँको। यहाँ हेर्नु यसपालि भित्ता चाहिँ खत्तम क्या, डरले ढुट्टै पार्दैछ। म चाहिँ होइन माथि डाँडा आइसकिसकेको होइन। अहिले चाहिँ अलिक खतरा देखेको छैन होइन, अलि डाँडामा पुग्छु होइन। डाँडामा पुगेपछि चाहिँ अलिक खतरै देख्छ अहिले माथि डाँडाबाट। यहाँबाट चाहिँ अलिक त्यति देख्दैन होइन, तपाईँहरू त्यति खतरा देख्दैन, यहाँबाट अलिक डाँडाबाट खतरा देख्छ। म चाहिँ यहाँ ठ्याक्कै डाँडामै निस्किसकेँ होइन। घाम त लागेको रहेछ, अघि त त्यति लागेको थिएन होइन, यहाँ घाम लागेको रहेछ होइन। हस्पिटल यहीँ हो हाम्रो। यहाँ म चाहिँ ठ्याक्कै फाइनली डाँडामा निक्लिसक्यो, त्यही होइन, डाँडामा निक्लिसक्यो। अब साथी घर जान लागेको, सुमनको घरतिर जान लागेको होइन। बाटो यतै हो, यताबाट जान लागेको, बाटो यतै हो सुमनको घरतिर। मासतिर हेर्नु डाँडा कस्तो खतरा देखायो होइन, अहिले म देखाइदिन्छु। यतै हो, अहिले म देखाइदिन्छु तपाईँहरूलाई उता माथि डाँडामा गएर होइन। अहिले माथि हस्पिटलभन्दा अलिक उता डाँडा छ होइन, त्यो डाँडाबाट खतरा देख्छ यताउता सब चारैतिर डाँडा काँडा सब देख्छ क्या गाउँसँग होइन। त्यही म तपाईँहरूलाई देखाइदिन्छु। अहिले चाहिँ घाम खतरा लागेको रहेछ, घाम चाहिँ मजाले लागेको रहेछ यो डाँडातिर, हावा पनि चल्दो रहेछ मजाले। हाम्रो तलतिरभन्दा अलि हावै चल्छ यता, अलिक खतरै छ। यस गाउँठाउँ राम्रै छ होइन, हावापानी चाहिँ, हावापानीको लागि चाहिँ राम्रै छ होइन। अनि त्यो रोड सोडको मात्र सुविधा नभएर हो, नभए त गाउँ पनि खतरै छ नि हाम्रो यतातिर। रोड पनि छैन भन्नु मिल्दैन, रोड पनि छैन भन्नु मिल्दैन होइन। रोड पनि चाहिँ छ, अलिकति धुले रोड छ नि त होइन। पछि हुन्छ, यस ठुलो भएपछि हुन्छ, मेन रोड भएपछि हुन्छ, त्यो छैन। टक्क हामी चाहिँ होइन, टक्क होइन, यता साथीको घरबाट निस्केर पनि हामी मासतिर आइसक्यो डाँडातिर। यसो डाँडाबाट हेरौँ भने यस्तो खतरा देख्छ होइन, तपाईँहरूलाई पनि टक्क देखाइदिन्छु। साथीहरू म आएको थियो होइन, साथीको घरबाट निस्केर मासतिर आइसक्यो हामी चाहिँ टक्क। त्यही हो, हामी चाहिँ हिँडिसक्यौँ माथि हस्पिटल मुनि, माथिबाट चाहिँ देखाइदिन्छु होइन, खतरा देख्छ ठाउँहरू पनि यस्तो खतरा देख्छ कि होइन। अहिले पनि खतरा देखिरहेको छ माथि, माथि आकाशतिर खतरा देखिरहेको छ। तपाईँहरू पनि यसो हेर्दै गर्नु होला होइन। हामी पनि जाँदैछ टक्क यसो हेर्नु। ए हाम्रो हस्पिटल, सिपाली हस्पिटल, ए सिपाली।
आएको छौँ हामी होइन। टक्क यहाँ हेर्नु डाक्टर छैन होला, डाक्टर यहाँ आएको रहेछ होइन, डाक्टर छैन। हामी चाहिँ यता टक्क गुम्बा हेर्न आएको गाइस, तपाईँहरूलाई पनि म देखाइदिन्छु गुम्बा होइन। आज चाहिँ बिहान यसो डुल्ने काम गर्नु पर्यो त्यो होइन। गुम्बा हेर्न आएको यता गुम्बा होइन, हेर्नु गुम्बा छ यस्तो होइन, गुम्बा छ बनाउँदैछ। जे गुम्बा चाहिँ खतरा बनाएर छ हाम्रो गाउँतिर पनि खतरा बनिरहेको छ गुम्बा। हेर्नु ठ्याक्कै बौद्धको जस्तै छ होइन गुम्बा, ठ्याक्कै माथि चाहिँ टक्क आँखा साखा हालेर टक्क गजुर सजुर हालेर चाहिँ बनाउने रहेछ यहाँ। हेर्नु आमा, हेर्नु कोठा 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 त्यो किताब सिताब टक्क थानमा त ल। हेर्नु तका तका परेको होइन त्यहाँ त्यो देउता सेउता राख्नुलाई गुम्बा टक्क बनाएको छ खतरा होइन। हाम्रो गाउँतिर पनि गुम्बा चाहिँ जे होस् खतरा रहेछ, यहाँ बुक राख्नको लागि होला, त्यस खतरा बनाएर रहेछ। हो हेलो टप रहेनछ सब खतरा मौजेन गुम्बा यहाँ काल खानाङ काल हेर्नु यहाँ गुम्बा ठ्याक्कै आँखा साखा बनाएर यो खोइ खतरा बनाएको छ गुम्बा। हेर यहाँ दुलो सुलो पनि बनाएर रहेछ खतरा। यो भित्र खोइ मारेको मान्छेको मूर्ति सुर्ती फोटोसोटो के के हाल्ने हो, खतरा हो, खतरा खतरा बनाएर रहेछ यो मन्दिर चाहिँ। पसखा। हेलो हामी चाहिँ होइन फोटोसोटो यसो गुम्बामाथि गएर फोटोसोटो यसो टक्क खिचेर फेरि हामी हिँडिसक्यौँ यता डाँडाबाट खतरा भ्यू देख्छ भनेर देखाउन आएको। घाम लागेर खत्तम, घाम लागेर त्यति राम्रो देखेन होइन। केही दिन म क्यामेरा ल्याएर खतरा देखाइदिन्छु तपाईँहरूलाई होइन, तपाईँ चिन्ता नगर्नु होला। क्यामेराबाट टक्क होइन, पैसा भयो भने चाहिँ ड्रोन ल्याएर हो तपाईँहरूलाई ड्रोनबाट चाहिँ खतरा देखाइदिन्छु। त्यही हामी फोटोसोटो खिचेर पनि यता आइसकेको है डाँडातिर। अब यहाँ डाँडाबाट चाहिँ खतरा देख्छ कि गाउँसाउँ हाम्रो टक्क गाउँसाउँदेखि लिएर वरिपरिका समेटेर देख्छ सबै। त्यही हो, देखाइदिन्छु तपाईँहरूलाई, यसो हेर्दै गर्नु होला। यो हाम्रो हस्पिटल भनेको सिपालीको हस्पिटल। अहिले चाहिँ डाक्टर साक्टर रहेनछ, यसो औँसी मान्नको लागि जानुभयो होला होइन, घरतिर जानुभयो होला। त्यही भएर यता डाँडातिर यस यहाँबाट खतरा देख्छ, देखाइदिन्छु खतरा। स्कुल सिस्कुल सबै खतरा देखाउँदा लक्ष्मीधारमा जस खतरै छैन हाम्रो गाउँसँग यताउता देखिरहेको छ यहाँबाट। अहिले चाहिँ घामको कारणले अहिले राम्रो देखेको छैन होइन। जस यहाँ हस्पिटल चाहिँ खतरै छ होइन। हस्पिटलबाट यसो आइसकेको हामी घरतिर, अब घरतिर जान लागेको हामी चाहिँ। घामसाम खतम लागिसक्यो होइन, घरतिर पनि जाने अब। त्यो अल्छी लागिसक्यो होइन, हिँड्दा हिँड्दा अल्छी लागिसक्यो, त्यही भएर घरतिर जाने अब। केलाई हिँडेर आउनु धेर, अब केही दिन देखाउलाई, केही दिनपछि आउँछ खतरा खतरा, केही छैन, चिन्ता नगर्नु होला। हेरी चाहिँ राख्नु पऱ्यो निरन्तर तपाईँहरूलाई होइन। ल त्यहाँ साथी चाहिँ उता गइसक्यो होइन, अब साथी गइसक्यो, अब म पनि यता घरतिर आइसकेको होइन, घरतिर आइसकेको, अब घरतिर जाने हो अब। त्यही हो, यतै बाटो यस्तै छ बाटो। खतम डढेलोले चाहिँ ढुट्टै पार्दैछ क्या यतातिर। डढेलोले पाखामा एउटा केही छैन, केही सबै डाङडुङ डढाइदिएछ। यहाँ अलिकति यहाँ चाहिँ बाँची खुचेको यताउता बसेछ अलिकति, नभए त यो पाखै सबै रित्याइदिएछ। डढेलो त ढुट्टै गएछ यसपालि चाहिँ होइन। त्यही हो, तपाईँहरूलाई आज अलि राम्रो देखेन क्या, अनि घामको कारणले। अनि बिहानै म आएको बेलामा चाहिँ ठिकै थियो है, आएर एकछिनमै घाम लागेको, अनि बादल सादल हावा हुन्डरी आएपछि त्यत्तिकै हटेको बादल सादल हटेपछि त होइन, हटेपछि त अनि ठाउँ यसो देखाउनु होइन, भ्यू देखाउन आएको, त्यो देखाउनु पनि राम्रो भएन क्या।
देखाउनु पनि राम्रो भएन, खतम मथुरो देखिरहेको छ होइन। अब कुनै दिन राम्रो क्लियर आउने दिन चाहिँ म आएर देखाइदिन्छु होइन। खतरा देख्छ कि देख्नु पनि, हुनु त नदेखेको चाहिँ होइन, कतिले देखिरहेको होला होइन, तर पनि यसो छसो छुसो देखाइदिउँ भनेर मात्र हो। त्यो त्यही हो, म त अब घरतिर आइरहेको छु टक्क। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन, तपाईँहरू सम्पूर्णलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ होइन, यसो सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। भिडियो चाहिँ कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। त्यही यति भन्न चाहन्छु। र आजको ब्लग चाहिँ म आज यहीँ अन्त्य गर्न चाहन्छु होइन गाइज। र अर्को ब्लग फेरि आउँला। आजको लागि चाहिँ यति नै, बाई बाई गाइज।